धेरै नेपालीको मनमुटुमा बसेका लोकप्रिय गायक प्रशान्त तामाङको कार्डियाक अरेस्टका कारण निधन भएपछि अब उनी केवल सम्झनामा मात्र सीमित भएका छन्। भारतीय मूलका गायक तामाङ भारतीय टिभी रियालिटी सो इन्डियन आइडलको तेस्रो संस्करणका विजेता पनि हुन्, जसमार्फत उनी नेपाली माझ थप चर्चित र लोकप्रिय बन्न सफल भएका थिए। उनले केही नेपाली चलचित्रमा अभिनय गर्नुका साथै स्वर पनि दिएका छन्। पछिल्लो समय उनी भारतीय चलचित्रमा समेत आबद्ध भएका थिए। इन्डियन आइडल सिजन 3 का विजेता तथा पाताल लोक 2 मार्फत अभिनेतामा आफूलाई पुनः स्थापित गरेका प्रशान्त तामाङको 43 वर्षको उमेरमा अचानक सडन कार्डियाक अरेस्ट अर्थात् हृदय एकाएक बन्द भएका कारण निधन भएको छ। उनी आरामसँग सुतेका थिए, तर बिहान नउठेपछि परिवारले अस्पताल लगे, जहाँ उनलाई मृत अवस्थामा ल्याइएको घोषणा गरियो। उनकी पत्नी मार्था एलेले पतिको मृत्यु प्राकृतिक कारणले भएको र उनी निन्द्रामा नै संसारबाट बिदा भएको बताएकी छन्। साथै उनले तामाङको निधनपछि विश्वभरबाट आएको समर्थन र समवेदनाप्रति आभार व्यक्त गरेकी छन्। अस्पतालले कार्डियाक अरेस्ट भने पनि दक्षिण पश्चिम दिल्लीका एडिसिपी अभिमन्यु पोसवालले मृत्युबारे आधिकारिक जानकारी दिँदै अन्तिम पोस्टमार्टम रिपोर्ट नआएसम्म कुनै पनि शंकास्पद पक्ष औँलाउन गाह्रो हुने बताएका छन्। उनका अनुसार आइतबार दिउँसो 3:10 बजे माता चानन देवी अस्पतालबाट मेडिकल लिगल केस प्राप्त भएको थियो, जसमा रघुनगरका बासिन्दा प्रशान्त तामाङलाई अस्पताल ल्याउँदा मृत घोषणा गरिएको उल्लेख छ। घटनापछि अपराध अनुसन्धान टोली र फरेन्सिक विज्ञान प्रयोगशाला एफएसएल टोलीले मृतकको निवासमा पुगेर प्रमाण सङ्कलन गरेको र शव पोस्टमार्टमका लागि दीनदयाल उपाध्याय डीडीयू अस्पताल पठाइएको थियो। तामाङ पत्नी र छोरी सँगै बस्दै आएका थिए र पत्नीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। उनको बयान समेत लिइसकिएको प्रहरीले जनाएको छ। प्रशान्तको शव अन्तिम संस्कारका लागि दार्जिलिङ लगिएको छ। प्रशान्तको मृत्युपछि फेरि एकपटक युवामाझ बढ्दै गएको स्वास्थ्य समस्या मध्येको एक हृदयघातले पनि त्रसित बनाएको छ। धेरैको मनमा उठ्ने प्रश्न भनेको यति कम उमेरमा पनि मुटु सम्बन्धी यति ठूलो रोग जस्तै कि हृदयघात, कार्डियाक अरेस्ट कसरी हुन्छ, यसबारे चर्चा गरौँ। निन्द्राको समयमा हुने अचानक हृदयघात, सडन कार्डियाक अरेस्ट अझै पनि कम बुझिएको विषय हो। चिकित्सकका अनुसार यो निकै सामान्य छ। बाहिरबाट स्वास्थ्य देखिने मानिसहरू राति सामान्य रूपमा सुत्छन्, तर फेरि कहिल्यै नउठ्ने अवस्थामा आउँछ। धेरैलाई आफूभित्र लुकेको हृदय सम्बन्धी समस्या छ भन्ने थाहा नै हुँदैन, जसले अचानक कार्डियाक अरेस्ट गराउन सक्ने चिकित्सकहरू बताउँछन्। यो अचानक जुनसुकै बेला हुने गर्दछ, रातिको सुतेको समयमा अझ बढी हुने गर्दछ। चिकित्सकका अनुसार राति शरीर विश्रामको अवस्थामा जान्छ, जसलाई प्यारासिम्पेथेटिक प्रक्रिया भनिन्छ। यस समयमा मुटुको धड्कन सुस्त हुन्छ। मुटु धड्किँदा विद्युतीय सङ्केतहरू बग्दछन्। निन्द्राको समयमा यी सङ्केतहरूको ढाँचामा परिवर्तन आउन सक्छ, जसले मुटु असाध्यै छिटो वा धेरै ढिलो धड्किन सक्छ। कहिलेकाहीँ यसले गम्भीर अनियमित धड्कन निम्त्याउँछ, जसले मुटु अचानक बन्द हुन सक्छ। विशेष गरी मुटुको लय सम्बन्धी समस्या भएकाहरूमा मध्यरातदेखि बिहानसम्म जोखिम बढ्ने गर्दछ। चिकित्सकका अनुसार स्लिप एप्निया अर्थात् सुत्ता सास बारम्बार रोकिने र फेरि चल्ने समस्याले रगतमा अक्सिजनको मात्रा घटाउँछ। यसले मुटुलाई अत्याधिक तनाव दिन्छ र मुटुको लय अस्थिर बनाउँछ, जसले निन्द्राकै समयमा अचानक कार्डियाक अरेस्ट गराउन सक्छ। मुटुको धमनीमा जमेको प्लाक सुरुमा खतरनाक नदेखिन सक्छ, तर बिहानको समयमा हुने हर्मोनल परिवर्तनले रक्तचाप र मुटुको धड्कन बढाउँछ, जसले मुटुमा तनाव सिर्जना गर्छ र प्लाक फुट्न सक्छ। अस्थिर प्लाक फुटेपछि रगतको थुप्रो बन्छ, जसले कोरोनरी धमनी एक्कासी बन्द गर्छ। यसले मुटुमा अक्सिजन आपूर्ति रोक्छ, घातक एरिदमिया उत्पन्न गर्छ र अन्ततः मुटु बन्द हुन्छ। यी सबै परिवर्तन बिरामीले महसुस गर्दैनन्, किनकि उनीहरू गहिरो निन्द्रामा हुन्छन्। पोटासियम या म्याग्नेसियमको कमी, डिहाइड्रेसन, मदिरा सेवन, पिसाब बढाउने औषधिका कारणले विशेष गरी निन्द्राको समयमा घातक एरिदमिया गराउन सक्छ। त्यसैले सुत्नु अघि मदिरा सेवन स्वास्थ्यका लागि अत्यन्त हानिकारक मानिन्छ, किनकि यसले मुटुको लय बिगार्न सक्छ। तनावपूर्ण जीवनशैलीका कारण 40 वर्षको उमेरसम्म पुग्दा धेरै युवाहरूलाई कोलेस्ट्रोल, उच्च रक्तचाप वा मधुमेह देखिन्छ। यी सबै नियमित स्वास्थ्य परीक्षण नगरेसम्म मौन रहन्छन्, तर अचानक घातक मुटुको लय उत्पन्न हुन सक्ने चिकित्सक बताउँछन्। लामो काम गर्ने समय, शारीरिक गतिविधिको कमी, खराब निन्द्रा, करियर तथा आर्थिक तनावले कोर्टिसोल र एड्रेनालिन जस्ता स्ट्रेस हर्मोन बढाउँछ, जसले खतरनाक मुटुको लय ट्रिगर गर्छ। चिकित्सक भन्छन्, धमनीमा अवरोध नभए पनि तनावले अचानक कार्डियाक अरेस्ट गराउन सक्छ। पेटको बोसो, फ्याटी लिभर, इन्सुलिन प्रतिरोधले जोखिम अझ तीव्र बनाउँछ। त्यसैले मुटुको हेरचाह यी सबै मापदण्डहरू नियन्त्रणमा राखेर सुरु गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। यसका लागि चिकित्सकहरू आधारभूत परीक्षणहरूको सल्लाह दिन्छन्, जसमा लिपिड प्रोफाइल, रगतमा चिनीको मात्रा, रक्तचाप, स्ट्रेस टेस्ट अर्थात् परिवारमा मुटु रोगको इतिहास भएकाका लागि अनिवार्य, इलेक्ट्रोकार्डियोग्राम र इकोकार्डियोग्राम, यदि केही असामान्य देखिएमा कार्डियाक होल्टर टेस्ट गरिन्छ, जसले दैनिक गतिविधिमा हुने एरिदमिया रेकर्ड गर्छ। लामो समय लगाइने कार्डियाक इभेन्ट मोनिटरले असहज महसुस हुँदा बटन थिच्दा डेटा रेकर्ड गर्छ। यी ढाँचाहरूले एरिदमिया कति जोखिमपूर्ण छ भन्ने बुझ्न मद्दत गर्छ र औषधिबाट नियन्त्रण गर्न सकिन्छ। उमेर बढेसँगै बढ्दै जाने मुटु सम्बन्धी रोगहरू युवामाझ पनि उल्लेख्य सङ्ख्यामा वृद्धि हुनुमा पछिल्लो समयको अस्वस्थ जीवनशैली नै भएको चिकित्सकहरूको बुझाइ छ। त्यसैले हृदय रोगको उपचार र रोकथाम गर्ने आदर्श उपायहरूमध्ये एक स्वास्थ्य जीवनशैलीलाई रोज्नु हो। हृदयघात एक गम्भीर चिकित्सा अवस्था भए तापनि उचित औषधि र स्वास्थ्य जीवनशैली अपनाएमा यसलाई व्यवस्थापन गर्न सकिन्छ र कुनै पनि जटिलताहरूबाट बच्न र अन्य स्वास्थ्य अवस्थाहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न समय समयमा डाक्टरसँग परामर्श लिनु आजको आवश्यकता बनेको छ।